आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, देश निर्माणमा थोरै भए पनि योगदान पुर्याउन पवित्र इरादा बोकेर 2072 सालको महाभूकम्पको बेला कार्यक्रमको सिलसिलामा अमेरिकामा भएका हामी सम्पूर्ण कार्यक्रमहरू रद्द गरेर नेपाल फर्केर निरन्तर सामाजिक कर्ममा होमिएको यहाँहरू सबैमा सर्वविदितै छ। समाजसेवाको पवित्र उद्देश्य बोकेर काम गर्दा पनि पछिल्लो 5 वर्षमा हामीले धेरै लाञ्छना खेप्यौँ, अकल्पनीय भुक्तमान भोग्यौँ। हामी विरुद्ध अनेक अफवाह फैलाइए। हामीलाई हृदयदेखि नै माया गर्ने हाम्रा शुभचिन्तक माझ पनि अनेकौं शङ्का उपशङ्का हुने गरी भ्रमको खेती गरियो। हिजोका दिनमा केही बोल्दा एक थुकी सुकी कता कता विलिन हुन्थ्यौँ। सो समय हामीले चाहेर पनि मुख खोल्न सकिएन। तर अहिले हामीलाई लाग्छ कि सबै कुरा व्यक्त गर्ने सही समय आएको छ। आज हाम्रो पीडामा हजुरहरूले हामीप्रति देखाउनु भएको सहानुभूति र ऐक्यबद्धताले आज यहाँहरूमाझ सबै कुराहरू व्यक्त गर्न ठुलो शक्ति मिलेको छ। तर जुन समस्याबाट हामी गुज्रिरहेका छौँ त्यो समस्याको अझै समाधान भएको छैन। अहिले पनि 18 करोड 43 लाख रुपैयाँ आर्थिक दायित्वको बोझ हाम्रो टाउकोबाट उत्रिएको छैन। सरकारी कार्यालयदेखि अड्डा अदालतहरूको चक्कर लगाउँदा लगाउँदा हत्तु हैरान भइसकेका छौँ। हामी पूर्ण रूपमा रित्तिएका छौँ। केवल याचना बाँकी छ र बाँकी छ आफ्नो इमान्दारिता र असल नियतप्रतिको दृढ विश्वास। भनिरहनु नपर्ला कि यो आर्थिक दायित्व हाम्रो कुनै निजी प्रयोजनले सिर्जना गरेको भने होइन। रङ्गशाला निर्माणका क्रममा उधारोमा खसालिएका निर्माण सामग्रीको बक्यौता रकम हो। भरतपुर महानगरपालिकालाई फाउन्डेसनले 59 करोड 90 लाख 1,866 रुपैयाँ पछिल्लो पटक पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानले गरेको प्राविधिक मूल्याङ्कन प्रतिवेदन अनुसार बराबरको भौतिक संरचना सुम्पियो। 2 करोड 46 लाख 21,677 रुपैयाँ 4 पैसा बराबरको स्टक निर्माण सामग्री जिम्मा लगायौँ। तर फाउन्डेसनको 18 करोड 43 लाख 424 रुपैयाँ महानगरबाट भएको अडिट रिपोर्ट अनुसार बक्यौता रकम भने महानगरपालिकाको तर्फबाट भुक्तानी हुन सकेन। राज्यले सम्पत्ति सकार्न मिल्ने तर दायित्व सकार्न नमिल्ने, यो कस्तो विडम्बना। फाउन्डेसनले बनाइदिएको संरचनामाथि नै महानगरले अहिले थप निर्माण गरिरहेको छ, तर अपराधी जसरी अपजसको पात्र हामीलाई बनाइएको छ। यो बीचमा हामीले गरेको कामको विभिन्न सरकारी निकायबाट आधा दर्जन पटक अनेक नाममा छानबिन भए, कहीँ कतै पनि कैफियत देखिएको छैन। एक रुपैयाँ पनि हिनामिना भएको प्रमाण भेटिएको छैन। अख्तियारदेखि सतर्कता केन्द्रसम्मले क्लिन चिट दिएका छन्, तर पनि कतिपयले अझै पनि ठगको उपमा दिन छोडेका छैनन्। आफ्नो पेसा व्यवसायलाई थाती राखेर जहान परिवारप्रतिको दायित्व पन्छ्याएर राष्ट्रका लागि केही गर्न भनेर हिँड्दा हामीले पाएको पुरस्कार यही हो त? हो, हामीले रङ्गशाला निर्माणलाई टुङ्गोमा पुर्याउन सकेनौँ, तर सबै प्रयास त लगाएकै हौँ नि। जनसहयोग जुटाएर करिब 60 करोड रुपैयाँ बराबरको सम्पत्ति राज्यलाई दिएका पनि त हौँ नि। के हाम्रो कामको अलिकति पनि सकारात्मक मूल्याङ्कन हुनु पर्दैन र? के हामीले प्रेमप्रसाद आचार्यले झैँ न्यायका लागि सिंहदरबार अगाडि आत्मदाह नै गर्नुपर्ने थियो र? म क्रिकेट नबुझ्ने मान्छे थिएँ। देश विदेशमा थुप्रै क्रिकेट खेलाडीहरू चिन्थे, तर क्रिकेटको बारेमा केही ज्ञान थिएन। फुटबल हेर्न बारम्बार रङ्गशाला जाने गरे पनि क्रिकेट कहिल्यै प्रत्यक्ष हेरेको थिइनँ। जब नेपालले एकदिवसीय राष्ट्रको मान्यता पायो, देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको माग चौतर्फी रूपमा सुनियो। क्रिकेटको यति ठूलो क्रेज भएको देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नहुनु साँच्चै विडम्बनाको स्थिति थियो। यद्यपि हामीले आफ्नै अगुवाईमा क्रिकेट रङ्गशाला निर्माण गर्न योजना बनाएका थिएनौँ। हामी त्यसबेला नमुना नेपाल नामको मौलिक परियोजनाको अवधारणा सार्वजनिक गरेर अघि बढेका थियौँ। तर हामीलाई सो क्रिकेट रङ्गशाला निर्माणका लागि अभियान चलाउन सामाजिक सञ्जाल र अन्य माध्यमबाट क्रिकेट प्रेमीहरूले घचघच्याउन थाल्नुभयो। तपाईहरूले सक्नुहुन्छ भनेर हौसला दिनुभयो।
हामीले यसअघि देश विदेशमा रहेका नेपालीहरूबाट आर्थिक सहयोग जुटाएर 4वटा नमुना बस्ती तथा वीर अस्पताल रङरोगन र सरसफाई अभियान छोटो समयमा सम्पन्न गरेको ट्र्याक रेकर्डका कारण आम जनमासमा हामीप्रति ठूलो भरोसा कायम भएको थियो। त्यही मोडालिटीबाट रङ्गशाला निर्माण गर्न हामीलाई सबैले हौस्याउनु भयो। त्यसबेला हामी अलमलमै थियौँ। अरबौंको परियोजना आँटिहाल्न सजिलो थिएन। मैले फेसबुकमा सबै सामु प्रश्न राखेँ, नमुना नेपाल कि क्रिकेट रङ्गशाला? हजारौं प्रतिक्रियाहरू आए। 100% नै क्रिकेट रङ्गशालाको पक्षमा मत दिनुभयो। कमेन्ट बक्समै कैयौँले आर्थिक सहयोगको प्रतिबद्धता जनाउनुभयो। अन्तत हामी नमुना नेपालको योजना थाती राखेर रङ्गशाला निर्माणतर्फ मोडियौँ। क्रिकेट प्रेमी जनताको आह्वानमा बहकिएर मात्र हामी यसमा हाम फालेको भने होइनौँ। राज्यको उच्च स्तरबाटै प्रोत्साहन र आर्थिक प्रतिबद्धता अनि विज्ञहरूसँगको परामर्शपछि मात्रै निर्माणको निर्णय लिइएको हो। धुर्मुस सुन्तली फाउन्डेसनले राज्यसँगै सहकार्यमा यो परियोजना सुरु गरेको हो। भरतपुर महानगरपालिकाले नै हामीलाई डाकेर रङ्गशाला निर्माणको अगुवाई लिन अनुरोध गरेको थियो र जग्गा समेत उपलब्ध गराएको थियो। बागमती प्रदेश सरकार र केन्द्रीय सरकारबाट समेत हामीलाई बलियो समर्थन र हौसला मिलेको थियो। त्यति बेला 2075 साल माघ 16 गते भक्तपुर महानगरपालिकासँग फाउन्डेसनको सम्झौता भयो। सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि सबै पार्टीका प्रमुख नेताहरू उपस्थित हुनुहुन्थ्यो। सबैले हामी तपाईँको साथमा छौँ भनेर आड भरोसा दिनुभएको थियो। भरतपुर महानगर प्रमुख रेणु दाहाल र मैले सहमति पत्रमा हस्ताक्षर गरेका थियौँ। उक्त सहमति पत्रको बुँदा नम्बर 6 मा यदि स्रोत जुट्न नसकेको खण्डमा दुवै पक्षको दायित्व रहने उल्लेख छ। राज्य संयन्त्रहरूसँग गरिएको लिखित सम्झौता र जिम्मेवार व्यक्तिहरूका मौखिक प्रतिबद्धतालाई विश्वास गर्नु नै हाम्रो भूल थियो त? राज्यले बनाउनु पर्ने यति ठूलो परियोजना किन आँटेको भन्ने प्रश्न धेरैले गर्नुहुन्छ। हामी पनि भन्छौँ राज्यले नै बनाउनु पर्ने हो, तर राज्यले यो कामलाई त्यस बेलासम्म प्राथमिकतामा राखेको थिएन। मूलपानी रङ्गशाला वर्षौंदेखि अलपत्र थियो। नेपाल क्रिकेट सङ्घ क्यान नै आइसिसीबाट निलम्बित थियो। यदि सरकार वा क्यानले गरेको भए क्रिकेट प्रेमीहरूले हामीलाई किन घचघच्याउँथे त? विश्वमै उदाहरणीय हुने गरी सरकार र जनताको सहकार्यमा एउटा भव्य एवं मौलिक रङ्गशाला निर्माण गर्न हामी कसिएका नै हौँ। हामी महत्त्वाकांक्षी भयौँ होला, तर हाम्रो नियत कसरी गलत हुन सक्थ्यो? यसमा हाम्रो निजी स्वार्थ के हुन सक्थ्यो? यो बोझ उठाउनुको साटो हामी आनन्दले आफ्नो पेसा व्यवसायमै रमाएर बस्न सक्थ्यौँ नि, होइन र? धुर्मुस सुन्तली फाउन्डेसनको खातामा भएको 2 करोड 14 लाख रुपैयाँबाट रङ्गशालाको काम सुरु गरिएको थियो। सुरुबाटै सोचे जस्तो रफ्तारमा आर्थिक सङ्कलन हुन सकेन, तर कामको रफ्तार भने अतुलनीय थियो। दैनिक बिहान 5 बजेदेखि अबेर रातिसम्म अनवरत काम हुन्थ्यो। स्रोतको समस्या नपरेको भए हामीले तोकिएको अवधिभित्रै रङ्गशालालाई पूर्णता दिनेमा कुनै शङ्का थिएन। आर्थिक सङ्कलन गर्न सबै उपाय लगाइएकै हो। भरतपुर महानगरपालिकाकै अगुवाईमा महायज्ञ आयोजना गरिएको हो। उक्त महायज्ञमा 69 करोड रुपैयाँको कबोल भएपछि हाम्रो आत्मबल निकै बढेको हो। 51 करोड बराबरको कबोल त सरकारी निकायबाटै भएको थियो। भरतपुर महानगरपालिका 16 करोड 75 लाख दिन तयार भएको थियो। बागमती प्रदेशबाट 30 करोड रुपैयाँको प्रतिबद्धता प्राप्त भयो। बागमतीको तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल आफै महायज्ञमा उपस्थित भएर सो रकम कबोल गर्नुभएको थियो। जिल्ला समन्वय समिति चितवनबाट 2 करोड 22 लाख लगायत विभिन्न पालिकाहरूबाट अनुदानको घोषणा भएका थिए। एउटा पवित्र धार्मिक अनुष्ठानमा यसरी कबोल गरिएको पैसा पक्कै उठ्छ भन्ने विश्वासमा हामीले आर्थिक अभावबीच पनि उधारोमा सामान झार्दै रङ्गशाला निर्माणलाई तीव्रता दिइरहेका हौँ।
महानगरपालिकाबाट पनि हामीलाई स्रोतको चिन्ता नलिइन खुरुखुरु काम अगाडि बढाउने सन्देश आइरहेको थियो। महानगरपालिकाकै सम्पत्ति निर्माण भइरहेकाले उसलाई नै अभिभावक ठानेर ढुक्कसित हामीले काम अगाडि बढाएका थियौँ। तर महायज्ञमा कबोल भएको ठूलो हिस्सा रकम सङ्कलन नै हुन सकेन। 69 करोड कबोल भएकोमा फाउन्डेसनले जम्मा जम्मी 9 करोड 41 लाख मात्र प्राप्त गर्यो। कम्तीमा सरकारी निकायहरूबाट प्रतिबद्धता भएको पैसा आउने आशामा उधारोमा सामान ओसारिएको थियो। तर 30 करोड बोलेको बागमती प्रदेश सरकारले 3 करोड मात्रै दियो। भरतपुर महानगरपालिकाले 16 करोड 75 लाख बोलेकोमा 8 करोड 5 लाख प्राप्त भयो। त्यो पनि महायज्ञ शीर्षकमा होइन, अनुदानमा। महायज्ञमा कबोल भएको सबै रकम उठेको भए मात्र पनि अन्तर्राष्ट्रिय स्तरको खेल आयोजना गर्न सकिने गरी संरचना तयार गर्न सकिन्थ्यो। हामी उधारोमा फस्ने थिएनौँ। केही उपाय नलागेपछि आर्थिक सङ्कलनकै लागि हामी मेची महाकाली अभियानमा निस्कियौँ। तर हाम्रो अभियान सुरु भए लगत्तै रङ्गशालाका लागि महानगरले उपलब्ध गराएको जग्गाको विषयलाई लिएर विवाद निकालियो। त्रिभुवन विश्वविद्यालयको जग्गा हामीले दुरुपयोग गरेको आरोप लगाइयो, जबकि उक्त जग्गा हामीले रोजेर लिएको होइन, महानगरले दिलाएको हो। जग्गा प्राप्तिमा हाम्रो भूमिका केही पनि थिएन। विवादकै कारण हाम्रो मेची महाकाली अभियान प्रभावकारी हुन सकेन र बीचमै स्थगित गर्नु पर्यो। आर्थिक वर्ष 2078-79 मा सङ्घीय सरकारले नै गौतम बुद्ध रङ्गशाला शीर्षकमा 22 करोड रुपैयाँ बराबरको बजेट छुट्याएको थियो। बजेटमै परेपछि त पक्कै आउँछ भन्ने लागेर पनि हामीले उधारोमा काम गरिरहेका थियौँ। तर रातो किताबमा समेत चढिसकेको रकम कहिल्यै निकासा भएन। कारण एउटै थियो, रङ्गशाला निर्माण सुरु हुनुभन्दा अघि सङ्घीय सरकार, प्रदेश सरकार र स्वयं भरतपुर महानगरपालिकाले सोझै फाउन्डेसनलाई अनुदान दिन मिल्छ भनेर निर्माणको अगुवाई गर्न प्रेरित गरियो। जब निर्माण सुरु भयो, अनुदानमा मिल्दैन, राज्यले नै ठेक्का लगाउनु पर्छ भन्दै पटक पटक रकम फ्रिज गर्ने कार्य भइरह्यो। बागमती प्रदेश सरकारले पनि पटक पटक बजेटमा राख्यो, तर निकासा भने गरेन। उधारो चुलिँदै गएपछि 2078 साल साउन 22 गतेबाट हामी निर्माण कार्य स्थगित गर्न बाध्य भयौँ। सो पश्चात सम्झौता अनुसार पुस 2 गते हामीले महानगरपालिकालाई स्वामित्व हस्तान्तरणका लागि लिखित पत्र दियौँ। महानगरपालिकाले यो संरचना जिम्मा लिँदा सबै आर्थिक दायित्व एक महिनाभित्र फरफारक गरेर हामीलाई सम्मानसहित विदा गर्ने प्रतिबद्धता जनाएको थियो। हामीले पत्र पठाए लगत्तै महानगरले रङ्गशालाको हरहिसाब तथा भौतिक संरचनाको चेक जाँच गर्न मूल्याङ्कन समिति गठन गर्यो। हामीसँग आर्थिक तथा भौतिक लेखा परीक्षण प्रतिवेदन मागियो। हामीले तत्काल बुझायौँ, हाम्रो आर्थिक प्रतिवेदनको मूल्याङ्कन गर्नका लागि महानगरले G Prakash and association chartered एकाउन्टेन्ट्सलाई जिम्मा दियो। प्राविधिक लेखा परीक्षणका लागि सरकार मातहतको सघन सहरी तथा भवन निर्माण आयोजना चितवनलाई जिम्मेवारी दिइयो। हर हिसाबको मूल्याङ्कन नसकिँदै 2078 साल माघ 20 गते महानगरबाट हाम्रो मन्जुरीनामा लिने काम भयो। जी प्रकाशले माघ 28 गते आयोजनाको लेखा परीक्षण प्रतिवेदन महानगरलाई बुझायो। त्यसबेला हामी चितवनमै थियौँ, तर हामीलाई प्रतिवेदन हेर्न समेत दिइएन। तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीसँग प्रतिवेदन माग्दा उहाँले एकैचोटि केन्द्र सरकारमा फरवार्ड गर्ने हो भनेर उपलब्ध गराउनु भएन। रङ्गशालाको आर्थिक तथा भौतिक प्रतिवेदन महानगरबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हुँदै युवा तथा खेलकुद मन्त्रालयमा पठाइयो। बाहिर हामीमाथि अनेकन प्रश्न उठिरहेका थिए, तर सरकारी प्रतिवेदन न सार्वजनिक भयो न हामीले हेर्न पायौँ। प्रतिवेदन नपाइकन हामीले बाहिर बोल्न उचित ठानेनौँ। सायद त्यो हाम्रो कमजोरी पनि थियो र हामी नबोल्दा निरन्तर भ्रम र अफवाहहरू फैलिरहे। प्रतिवेदन काठमाडौँ आएपछि सुरु भयो मेरो सरकारी अड्डाहरूको गोलचक्कर। यो 5 वर्षमा मैले सिंहदरबारको कति पटक फेरो लगाएँ कुनै लेखाजोखा छैन। शनिबारको दिन समेत ट्याक्सीमा कागजपत्र ठेली बोकेर सिंहदरबार पसेको छु।
घन्टौँ घन्टा प्रधानमन्त्री, मन्त्रीदेखि सरकारी कर्मचारीहरूको दैलो ढुकेको छु। यसबीच 2078 साल माघ 2 गते हामी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालिएको समाचार मिडियामा आयो। त्यसबेला म कोरोना संक्रमित भएर आइसोलेसनमा थिएँ। प्रमाणका ठेली बोकेर अख्तियार धाउनु पर्ने भयो। अख्तियारबाट बारम्बार आउने चिठी र फोनको घन्टीहरूले दिकदार पार्थ्यो। भरतपुरबाट प्रतिवेदन आएपछि सङ्घीय युवा तथा खेलकुद मन्त्रालयले 2078 साल फागुन 5 गते यसलाई अध्ययन गर्न भन्दै सहसचिव विदुर प्रसाद खनालको संयोजकत्वमा एउटा समिति गठन गर्यो। महालेखा नियन्त्रक, खेलकुद मन्त्रालय, खेलकुद परिषद र सहरी विकासका प्रतिनिधिहरू सदस्य रहेको उक्त समितिलाई एक हप्तामा अध्ययन गरेर मन्त्री परिषदमा रिपोर्ट पेश गर्न भनिएको थियो। तर एक हप्तासम्म समितिका पदाधिकारीहरूलाई चिठीसम्म पुगेन। म आफै चिठी बोकेर पदाधिकारी खोज्दै यता र उता कुद्नु पर्यो। बल्ल तल्ल काम थालेको उक्त समितिले स्थानीय तहको मूल्याङ्कनले नहुने र आफूहरूले फेरि मूल्याङ्कन गर्नुपर्ने भन्दै हामीसँग कागजातहरू माग्यो। म फाउन्डेसनका तत्कालीन एकाउन्टेन्ट र इन्जिनियर बोकेर सिंहदरबारदेखि भरतपुरसम्म धाउन थाले। समितिले 4 महिना लगाएर मूल्याङ्कन गर्यो, तर कुनै प्रतिवेदन दिएन। अन्तिममा समितिले हाम्रो सम्झौता नेपाल सरकारसँग नभएका कारण महानगरपालिकाले नै रकम भुक्तानी दिनुपर्ने भनेर पन्छिदियो। हाम्रो सम्झौता महानगरसँग हो भन्ने त समितिलाई सुरुमै थाहा थियो, तर 4 महिनासम्म अध्ययनको नाममा किन दुःख र हैरानी दिइयो भन्ने हामीले बुझ्न सकेनौँ। फेरि हामी भरतपुर नै धाउन थाल्यौँ, तर भरतपुरले फेरि केन्द्र सरकारमै पठायो। फेरि सिंहदरबार धाउन थाल्यौँ। शेरबहादुर देउबा सरकारले फेरि आयोजनाको मूल्याङ्कन गर्न भन्दै 2079 साल साउन 9 गते मन्त्री परिषदबाट सहरी विकास मन्त्रालयका सहसचिव इन्जिनियर प्रकिरण तुलाधरको नेतृत्वमा प्राविधिक समिति बनायो। उक्त समितिको पछि लागेर हामी फेरि काठमाडौँदेखि चितवनको चक्कर काट्न थाल्यौँ। फाउन्डेसनका एकाउन्टेन्ट इन्जिनियरहरू जागिर छोडेर कता कता पुगिसकेका थिए। सबैलाई खोज्दै डकुमेन्टका ढड्डाहरू बोकेर घरि चितवन घरि सिंहदरबार धाइरह्यौँ। एक महिनाभन्दा बढी समय लगाएर समितिले छानबिन सक्यो र मन्त्री परिषदमा पठायो। अब त टुङ्गियो भनेर तत्कालीन मुख्य सचिव शङ्करदास बैरागीलाई भेट्न पुगे, तर उहाँले समितिको प्रतिवेदनमा निर्णय गर्ने बुँदा नै नलेखेको हुँदा मन्त्री परिषदले केही गर्न नसक्ने बताउनुभयो। दशैं पछाडि केही उपाय लगाउने आश्वासन दिएर पठाउनुभयो। दशैं सकियो, तिहार सकिए, तर कुनै निर्णय भएन। त्यसपछि चुनाव नजिकियो। चुनावको आचार संहिता लाग्ने बताइयो। म यता र उता भौतारिरहेँ। उधारोमा सामान दिने पार्टीहरूबाट तारन्तार बज्ने फोनले राति राम्ररी निदाउन पनि नसक्ने अवस्था भइसकेको थियो मेरो। चुनाव सकिएपछि प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो। अब मलाई ठूलो आशा जाग्यो। प्रचण्डले नै हामीलाई चितवनमा रङ्गशाला बनाउन प्रेरित गर्नुभएको हो। उहाँले त्यसबेला त 1 अर्ब राज्य कोषबाटै छुट्याइदिने मौखिक आश्वासन समेत दिनुभएको थियो। उहाँ फेरि प्रधानमन्त्रीको कुर्सीमा फर्किएपछि पक्कै अब समाधान हुन्छ भनेर ढुक्क भयौँ। त्यसमाथि गृहमन्त्री रवि लामिछानेले त सुरुमै यो अभियानमा हामीलाई प्रत्यक्ष साथ दिनुभएको हो। हामीसितै विभिन्न ठाउँमा जग्गा हेर्न समेत जानुभएको थियो। उहाँले हाम्रो पीरमर्का बुझ्नुहुन्छ भन्ने लाग्यो। उहाँहरू दुवैलाई भेटेर मैले आफ्नो पीडा सुनाएँ। दुवैजनाले मलाई सान्त्वना र आश्वासन दिनुभयो। प्रधानमन्त्रीले एक हप्ताभित्र मन्त्री परिषदबाट निर्णय गराउने प्रतिबद्धता जनाउनुभयो। अन्तत 2079 चैत 20 गते मन्त्री परिषदको बैठकले फाउन्डेसनलाई खेलकुद परिषद मार्फत 12 करोड रुपैयाँ अनुदान उपलब्ध गराउने निर्णय गर्यो। बाँकी 6 करोडका लागि अर्को निर्णय हुने आश्वासन दिइयो। तिर्नु छ 18 करोड। 12 हुँदा पनि हामीलाई ठुलै राहत महसुस भयो। रकम भुक्तानीका लागि खेलकुद परिषद धाउन थाले म अब, तर 3 महिनासम्म धाउँदा पनि रकम भुक्तानी भएन।
परिषदले मन्त्री परिषदको निर्णयका बावजुद आफूहरूसँग फाउन्डेसनको सम्झौता नभएकाले रकम दिन नसक्ने भन्दै असमर्थता दर्शायो। भरतपुर महानगरबाटै भुक्तानी हुनुपर्ने परिषदका अधिकारीहरूले बताए। हामी फेरि भरतपुर धाउन थाल्यौँ। भरतपुरबाट केन्द्रमा पहल भएपछि 2080 साल असार 12 गते फेरि मन्त्री परिषदले त्यही 12 करोडका लागि दोस्रो पटक निर्णय गर्यो। म आफै मन्त्री परिषदको पत्र बोकेर अर्थ मन्त्रालय पुगे। अर्थबाट 2 दिनमा तोक लगाएर 18 गते महानगरको खातामा 12 करोड निकासा भयो। असार 19 गते फेरिमा आफै अर्थको चिठी लिएर महानगरमा पुगे, तर पनि महानगरले पैसा दिएन। केन्द्रबाट आएको चिठीमा भाषा नमिलेको भन्दै रकम दिन इन्कार गरियो। चिठी सचिएर आउने भनेर म चितवनमै बसिरहेँ। तर असार 24 गते त्यो आर्थिक वर्ष नै सकियो र उक्त रकम फ्रिज भएर फेरि अर्थ मन्त्रालयमै फर्कियो। भरतपुरका तत्कालीन आर्थिक प्रशासन प्रमुख जगन्नाथ अर्यालले यो सशस्त्र अनुदानको पैसा भएकाले साउनको पहिलो हप्तामै फर्केर आउने र 20 गतेसम्म भुक्तानी गरिने भन्दै हामीलाई ढुक्क बनाउनु भयो। त्यसपछि म काठमाडौँ फर्किएँ। साउनको 11 गते भरतपुरले बजेट माग सम्बन्धमा भनेर सङ्घीय मामिला मन्त्रालयलाई चिठी पठायो र मलाई नै फलोअप गर्ने सुझाव दिइयो। म दौडिँदै सङ्घीय मामिला मन्त्रालयमा गएँ। मन्त्रालयको इमेलबाट चिठी निकाल्न लगाएर टिप्पणी उठाएर सचिवको तोक लगाएर अर्थ मन्त्रालयको बजेट महाशाखामा पुर्याएँ। तत्कालीन महाशाखा प्रमुख उत्तर खत्री सरले मलाई देख्ने बित्तिकै भन्नुभयो, काम बन्यो होइन, खोइ लड्डु ल्याएको। मैले यताबाट भरतपुरलाई पठाएको चिठीमा भाषा नमिलेकाले रकम भुक्तानी नभएको जानकारी गराएँ। उहाँले भन्नुभयो, सिस्टमको भाषा यही नै हो, उनीहरू भरतपुर महानगरले तपाईँलाई डुबाएछन्। म खङ्ग्रङ्ग भएँ। अब के गर्ने सर भन्दा फेरि मन्त्री परिषदबाट निर्णय गर्नुपर्ने भनेर मुख्य सचिवलाई भेटिहाल्न सुझाव दिनुभयो। म फेरि मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई भेट्न पुगेँ। उहाँले पनि भरतपुरले पैसा दिएन भन्दै अब सङ्घीय मामिला मन्त्रालय मार्फत प्रस्ताव लिएर आउन भन्नुभयो। म भोलिपल्टै मन्त्री अमनलाल मोदी र सचिव डाक्टर कृष्णहरि पुष्करको चेम्बरमा पुगेँ। उहाँहरूले फेरि खेलकुद मन्त्रालयमा जान भन्नुभयो। खेलकुद मन्त्रालय पुग्दा प्रधानमन्त्री कार्यालयमा नै जान भनियो। हप्तौँ दिन धाएपछि मैले फेरि मुख्य सचिवलाई भेटेर वेदना पोखेँ। उहाँले यही हप्ताको क्याबिनेटबाट निर्णय गर्ने, तर तपाईँ भरतपुर गएर कसलाई रकम भुक्तानी गर्नुपर्ने हो महानगरपालिकाकै लेटर हेडमा लेखेर लिएर आउन भन्नुभयो। मैले फेरि महानगरपालिका पुगेर चिठी लिएर मुख्य सचिवलाई बुझाएँ, तर महिनौ दिन बित्दा पनि काम भएन। केही सिप नलागेपछि फेरि प्रधानमन्त्री प्रचण्डलाई नै भेटेर म घर जान्न, यही ओछ्यान लगाएर सुत्छु, यो समाधान भएन भने यही मर्छु भनेर हारगुहार गरे। उहाँले फेरि पनि अब बस्ने क्याबिनेटबाट टुङ्ग्याउने आश्वासन दिनुभयो, तर त्यो आश्वासनमै सीमित रह्यो। म जिउँदो लास भएँ। हामीले 2075 सालमा रङ्गशाला घोषणा कार्यक्रम गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि हुनुहुन्थ्यो, तर त्यसपछिका 4 वर्षसम्म हामीले उहाँसँग भेट्न समेत पाएका थिएनौँ। ताकेता गर्दा गर्दा गत वर्ष बल्ल तल्ल भेटका लागि समय पाइयो। छोरी समेत लिएर कुञ्जना र म उहाँको निवास बालकोटमा पुग्यौँ। छोरीको शारीरिक समस्याबारे पनि अवगत गरायौँ। हामीलाई यो जन्जालबाट मुक्त गरिदिन बिन्ती बिसायौँ। उहाँले प्रधानमन्त्री प्रचण्डसँग कुरा गर्ने आश्वासन दिनुभयो, तर कुनै प्रगति भएन। केही समयपछि ओली आफै प्रधानमन्त्री बन्नुभयो। उहाँलाई फेरि ताकेता गर्न थाल्यौँ। एक दिन बालुवाटारमा गएर प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्यलाई सबै कुरा भने। भरतपुर महानगरबाट प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेल र आर्थिक प्रशासन प्रमुख जगन्नाथ अर्याललाई सिंहदरबारमा बोलाइयो। उहाँहरूलाई मन्त्री परिषदले निर्णय गरेर पैसा पठाउँदा ठिक हुन्छ कि बजेटमा राख्दा ठिक हुन्छ भनेर सोधियो। उहाँहरूले बजेटमा उल्लेख गर्ने हो भने हाम्रा यस्ता शर्तहरू छन् भनेर केही विषयहरू राख्नुभयो। त्यसका लागि तलैबाट फाइल बनाएर ल्याउनुपर्छ भनियो। वैशाखमा पुनः सम्पूर्ण बिल भरपाई सहित सबै चेक जाँच गरेर भरतपुर महानगरपालिकाले बोर्ड बैठकबाट निर्णय गरी सङ्घलाई चिठी लेख्यो।
यो सबै फाइल बोकेर हामी आफै सङ्घीय मामिला मन्त्रालयमा आयौँ। सङ्घीय मामिलाबाट टिप्पणी उठाएर फेरि युवा तथा खेलकुद मन्त्रालयमा गइयो। त्यहाँबाट टिप्पणी उठाएर अर्थ मन्त्रालयमा पुग्यौँ। अर्थबाट फेरि प्रधानमन्त्री कार्यालयमा गयो। राति करिब 1 बजे प्रधानमन्त्रीलाई भेटेर हारगुहार गरेपछि कन्भिन्स हुनुभयो अनि बल्ल बजेटमा राखिने सुनिश्चितता भयो। अब त पीडामुक्त भइयो भन्ने लाग्यो। त्यसपछि बजेट भाषण आयो। बजेट भाषणमा पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानले गर्ने मूल्याङ्कन आधारमा सिर्जित सम्पत्ति खरिदका लागि भनेर 15 करोड रुपैयाँ छुट्याइएको थियो। यसअघि पटक पटक मूल्याङ्कन भएर तयार भएका प्रतिवेदनहरू सार्वजनिक भएका थिएनन्। फेरि पुल्चोक इन्जिनियरिङबाट मूल्याङ्कन हुने भन्दा दिक्क भइयो, तर हामीसँग सरकारी प्रक्रियालाई सघाउन बाहेक अरू विकल्प नै थिएन। त्यसबेलासम्म मलाई विभिन्न शारीरिक र मानसिक समस्याहरू देखा पर्न थालिसकेका थिए। अस्पताल धाउन थाले। प्राकृतिक चिकित्सालय रजहरमा 21 दिन बसे। काठमाडौँमा पनि थुप्रै डाक्टरहरूसँग भेटेर परामर्श लिए। सबैले मानसिक तनावकै कारण एन्जाइटी भएर यी लक्षणहरू देखिएको बताउनुभयो। म आफ्नो उपचार सँगसँगै रङ्गशालाको सङ्घर्षमा एकै पटक लाग्नुपर्ने भयो। सरकारले बजेटमा छुट्याइएको 15 करोड साउनमा भरतपुर महानगरको खातामा पुग्यो। पुल्चोकलाई मूल्याङ्कनको लागि चिठी लेखिदिनु पर्ने भनेर भरतपुर महानगरपालिकालाई साउन महिनाभरि लगातार ताकेता गर्यौं। महिनौ दिनपछि बल्ल चिठी लेखियो। भदौ 16 गते पुल्चोकको टिमसहित भरतपुर पुगियो। महानगर फाउन्डेसन र संस्थानबीच त्रिपक्षीय सम्झौता भयो। एक महिनामा रिपोर्ट दिने भनिएको थियो। 2 महिनापछि रिपोर्ट आयो। त्यो रिपोर्ट बोकेर कार्तिक 13 गते भरतपुर महानगरपालिकामा पुग्यौँ। रिपोर्ट बुझेपछि कार्यपालिकाको बोर्ड बैठकबाट निर्णय गर्न भनिएको थियो, तर त्यसो नगरी कार्यादेशका लागि भन्दै अर्थ मन्त्रालयमा चिठी लेखियो। त्यो चिठी बोकेर म आफै आएँ। अर्थ मन्त्रालयले मेरै अनुनय विनयमा बल्ल तल्ल प्रत्युत्तर फर्कायो, जबकि केन्द्रबाट स्थानीय तहमा गएको बजेटमा यसरी अर्थको चिठी आवश्यक नै हुँदो रहेनछ। अर्थको जवाफी पत्रमा महानगरले चित्त बुझाएन। फेरि खेलकुद मन्त्रालय र कानुन मन्त्रालयको चिठी चाहिन्छ भन्न थाल्यो। त्यो चिठी लिन आफै काठमाडौँ आएँ। खेलकुद मन्त्रीलाई भेटेर बिन्ती बिसाएँ अनि खेलकुदको चिठी लिएर फेरि भरतपुर गएँ। अब चाहिँ हुन्छ कि भन्ने थियो, तर भएन। बोर्डको बैठकबाट तत्काल निर्णय नगरी फेरि प्रधानमन्त्री कार्यालयमा, अर्थ मन्त्रालयमा मिटिङ गर्नुपर्ने भन्न थालियो। मैले जति अनुरोध गर्दा पनि सुनवाई भएन। सप्लायरहरूले मलाई घेर्न थाले। सबैतिरबाट हार खाएर म महानगरबाट रुँदै निस्किएको थिएँ। अब महानगर कार्यालयमा फर्केर आउँदिन भने। त्यो मेरो भाववेशको अभिव्यक्ति थिएन। मैले साँच्चै हार खाएको थिएँ। म अब थप लड्न नसक्ने स्थितिमा पुगिसकेको थिएँ। हामीलाई 5 वर्ष घुमाएर अन्त्यमा रित्तो हात पठाइयो। यता अदालतमा म विरुद्ध सप्लायरले हालेका 19वटा मुद्दा विचाराधीन छन्। भरतपुर महानगरदेखि सङ्घीय सरकारसँग मेरो प्रश्न छ, यदि आर्थिक दायित्व वहन नै गर्नु थिएन भने पटक पटक मूल्याङ्कन र लेखा परीक्षण केका लागि गरिएको थियो? अनेकौंचोटि छानबिनका नाममा हामीलाई 5 वर्षसम्म हदैसम्मको शास्ति किन दिइएको थियो? मन्त्री परिषदले पटक पटक गरेको निर्णय किन कार्यान्वयन हुँदैन? राष्ट्रिय बजेटमा समावेश भएर निकासा समेत भइसकेको रकम भुक्तानी गर्न केले रोक्यो? आज हामीले नै उठाएको संरचनामाथि काम गर्दै भरतपुर महानगरले गौरव मानिरहेको छ। सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजना नै घोषणा गरेको छ। आयोजनाको मूल सर्जकलाई यसरी प्रताडना दिएर कस्तो गौरव प्राप्त होला त? व्यवसायको उधारो नतिरिकन राष्ट्रिय गौरवको आयोजना पूरा हुन्छ त? फाउन्डेसनको नाममा रहेको बक्यौता स्थानीय तहले तिर्न मिल्दैन भनेर भरतपुर महानगरका जिम्मेवार व्यक्तिहरूले भनिरहनु भएको छ। जबकि 18 करोड 43 लाख मध्येको विद्युत प्राधिकरणलाई फाउन्डेसनले तिर्नुपर्ने जरिवाना सहितको 10,89,000 रुपैयाँ हामीलाई थाहै नदिई महानगरले तिरेर त्यहाँ विद्युत आपूर्ति सुचारू गर्यो। त्यो रकम चाहिँ कसो गरी तिर्न मिल्यो त? अनि त्यत्रो सम्पत्तिको स्वामित्व लिन मिल्ने तर दायित्व वहन गर्न नमिल्ने कुन कानुन होला? कानुन त फाउन्डेसनलाई पैसा दिन मिल्ने थिएन भने भरतपुर महानगरपालिका स्वयंले निर्माणकै क्रममा 8 करोड 5 लाख कुन कानुनलाई टेकेर दियो?
बागमती प्रदेश सरकारले रु 3 करोड कुन कानुनलाई टेकेर दियो? सुरुमै पैसा नदिएको भएर थप दिन्छौँ नभनेको भए हामी यति अगाडि बढ्ने नै थिएनौँ नि। 2078 सालमै भरतपुर महानगरले स्वामित्वको पत्र बुझ्दै दायित्व तिर्न चाहिँ मिल्दैन भनेको भए हामी उही बेला हरहिसाब लगाएर सबै कुरा पहिल्यै सार्वजनिक गरेर कम्तीमा आर्थिक रूपमा चोखिएर बस्थ्यौँ होला। हामीले यो बदनामीको भारी त बोक्नु पर्दैन थियो, यो भारी बोकेर हिँड्नु त पर्ने थिएन। हामीलाई विश्वास गरेर धेरै सहृदयी मनहरूले रङ्गशाला निर्माणको लागि करोडौँ सहयोग गर्नुभयो। हामीसँग सम्पूर्णको अभिलेख छ, तर हामीले रङ्गशाला निर्माणलाई पूर्णता दिन सकेनौँ। यसका लागि तपाईँहरू सबैसँग क्षमा प्रार्थी छौँ। सबै बलबुत्ता लगाउँदा पनि हामी चुक्नु पर्यो। आशा छ भरतपुर महानगरले बाँकी कामलाई पूर्णता दिनेछ र देशले एउटा क्रिकेट रङ्गशाला पाउनेछ। अहिले नेपाली क्रिकेटको लोकप्रियता र देशमै आयोजना भइरहेको एनपिएलको क्रेजले पनि हामीले थालेको अभियान गलत रहेनछ भन्ने पुष्टि भएको छ। रङ्गशालाका लागि करोडौँ उधारो सामान आपूर्ति गर्नुभएका आपूर्तिकर्ताहरूप्रति म लज्जित छु। मेरो विश्वास र भरतपुर महानगरपालिकासँग सम्झौताको कारण देशका लागि एउटा गर्विलो संरचना उठिरहेको देखेर तपाईँहरूले सामान उधारोमा दिनुभएको थियो। तपाईँहरूको पैसा फसेको छ, तर पनि सबैले धैर्य धारण गरिराख्नु भएको छ। यो समस्या समाधान नभएसम्म म तपाईँहरूसँगै छु र रहनेछु। भौतिक रूपमा अहिले टाढा भए पनि म यो समस्याबाट भाग्न खोजेको नठान्नुहोला। यसको समाधान नभएसम्म म पनि सुखले निधाउन सक्ने छैन। केही समय अघि मात्र हामीले आफ्नो एकमात्र छोरी सुबिहानीको शारीरिक समस्या सार्वजनिक गर्यौँ, जुन अहिलेसम्म लुकाएर राखेका थियौँ। अहिले हामी बाध्य हुन परेको हो यो विषय बाहिर ल्याउन, किनकि रङ्गशालाकै उल्झनले छोरीलाई उपचारका लागि लैजान ढिलाइ भइरहेको थियो। म सिंहदरबार परिक्रमण गरिरहँदा छोरीको स्वास्थ्य क्रिटिकल बन्दै गयो। जन्मिएको 16 दिनदेखि मेनिन्जाइटिस जस्तो प्राणघातक रोगको शिकार भएसँगै घुँडाको हड्डीमा समेत इन्फेक्सन भएर दाहिने खुट्टाको घुँडाको कुरकुरे हड्डी कीटाणुले खाइदियो। उनको हाइट जति समयसम्म बढ्छ त्यति समयसम्म डाक्टरको निगरानीमा राखेर उपचार गर्नुपर्ने भन्ने डाक्टरको सल्लाह अनुसार पाटन हस्पिटलमा एक महिनाको बसाइसकेर 12 वर्ष अगाडि घर फर्केका थियौँ। अब छोरी फागुनमा 13 वर्ष लाग्छिन्। अहिले छोरीको दाहिने खुट्टा देब्रे खुट्टाभन्दा 7 सेन्टिमिटर सानो छ। उनी 4 वर्षको हुँदा उनको दाहिने खुट्टा बाङ्गो भएर नबढोस् भनेर साइडबाट बढ्ने हड्डी रोक्न दाहिने घुँडामा अपरेसन गरेर भित्र स्टिल राखिएको थियो, जुन स्टिल निकाल्न अनि छोटो खुट्टाको हड्डी तन्काउने उपचार गर्न 3-4 वर्ष ढिला भइसकेको थियो। अहिले उनलाई हिँड्नमा धेरै समस्या भइरहेको छ। हिपको जोइनमा उठ्दा बस्दा दुख्न थालेको छ। यो हड्डी तन्काउने उपचार लामो अनि एकदम कष्टकर छ। बाबुआमाको लागि सन्तानभन्दा ठुलो के हुन्छ? आफ्नो छोरीले अरूको छोराछोरी जस्तो कुद्नु र खेल्न नसक्दा आमा बुवाको मन कति विचलित होला। त्यसैले सबै कुरा थाती राखेर केही समय छोरीको उपचारका लागि हामी अमेरिकामा आएका हौँ। यहाँ ल्याउनुको पनि अर्को पृष्ठभूमि छ। छोरीलाई हामीले नेपालका थुप्रै अस्पतालमा लग्यौँ, भारतमा पनि पुर्यायौँ। सबैले यसको सबैभन्दा सुरक्षित उच्च प्रविधि सहितको उपचार अमेरिकामा हुने सुझाव दिनुभयो, तर हाम्रो आर्थिक हैसियतले अहिले यो सम्भव थिएन। नेपालमा कलाकारिता पनि गर्न नसक्दा र बाँच्न सक्ने कुनै आधार नभेटेपछि मर्ता क्या नहीं कर्ता भन्ने स्थितिमा हामीले 3 वर्ष अघि अमेरिकाको एक्स्ट्रा अर्डिनरी ग्रिन कार्डको लागि आवेदन गरेका थियौँ नेपालबाटै। यो विभिन्न विधाका असाधारण क्षमता भएकाहरूका लागि दिइने स्थानीय बसोबास अनुमति पत्र हो। यो कार्डमा आएपछि कम आम्दानी भएका आमा बुवाका बच्चाका लागि निशुल्क उपचार सुविधा हुने रहेछ इन्सुरेन्स मेडिकेड मार्फत। यसअघि कुञ्जनाको कोखमा रहेको हाम्रो दोस्रो बच्चा स्ट्रेसकै कारण खेर गएको थियो। भएकी एकमात्र सन्तानको हकमा हामीले कुनै जोखिम लिन चाहेनौँ। उनको स्वास्थ्य र सुरक्षित भविष्यका लागि अमेरिकाको एक्स्ट्रा अर्डिनरीमा एप्लाई गर्ने निर्णय लिएका थियौँ। आवेदन गरेको 2 वर्षपछि पोहोर साल हामीले भिसा पायौँ, तर भिसा हातमा परेको दिन हामी खुसी हुन सकेनौँ, बरु भक्कानिएर रोयौँ, कारण यो हाम्रो रहरको निर्णय थिएन। हामी परिस्थितिको दास बनेका थियौँ।
गत वर्ष हामी अमेरिका आयौँ। अमेरिका आउने जाने खर्चको जोहो गर्न कुञ्जनाले आफूसँग भएका सबै गरगहना बेचिन्। आएकै एक महिनामा म रङ्गशालाको कामले सिंहदरबार धाउन फर्किएँ। रङ्गशालाको दलदलबाट बाहिर निस्किएर मात्र हामी छोरीको उपचारका लागि अमेरिका जान चाहन्थ्यौँ। भरतपुर महानगरपालिका र सङ्घीय सरकारलाई छोरीको उपचारको लागि बाहिर जानुपर्ने भएकाले हामीलाई छिटो यो भारीबाट मुक्ति दिलाइदिनुहोस् भनेर पटक पटक अनुरोध गरेका थियौँ। तर सबै प्रयास लगाउँदा पनि कुनै उपाय लागेन, निराशा मात्र हात पर्यो। त्यसैले हामी छोरीको ज्यान जोखिममा नपरोस् भनेर समस्यालाई थाती राखी अहिले अमेरिका आउन बाध्य बन्यौँ। यो बाध्यतालाई सबैले बुझिदिनुहुनेछ भन्ने आशा गर्दछु। हामी भागेका होइनौँ। छोरीको उपचार सम्पन्न भए पश्चात नेपाल फर्किनेमा कुनै सन्देह छैन। छोरीको उपचार पश्चात हामी नेपाल फर्किएर अब कलाकारितामै रम्न चाहन्छौँ। तर रङ्गशालाको उल्झनबाट मुक्ति नपाउँदासम्म हामीले नेपालमा न काम गरेर खान सक्ने, न चैनसित निदाउन सक्ने अवस्था रह्यो। हाम्रो यति चाहना छ कि रङ्गशालाको समस्या समाधान भएर हामीले नेपालमै कलाकारिता गरेर बाँच्न सक्ने अवस्था बनोस्। हामी अमेरिका आएको विषयलाई लिएर भ्रामक प्रचारबाजी र हल्लाको व्यापार पनि सुरु भइसकेछ, जुन कुरा हामी सार्वजनिक गर्ने नै थियौँ। अहिले हामी नितान्त छोरीको उपचारमा केन्द्रित थियौँ। छोरीको उपचारको प्रक्रिया पनि सुरु भएको छ। हामी निरन्तर अपडेट पनि गर्नेछौँ। न त हामीले अमेरिकामा कुनै व्यवसाय सुरु गरेको छौँ, न त कुनै लगानी नै छ। भ्रमको खेती गर्नेलाई धन्यवाद भन्नुबाहेक हामीसँग अरू कुनै शब्द छैनन्। अन्तत भ्रामक प्रचारबाजी र हल्लाको पछि नलागिदिनुहुन सबैलाई विनम्र अनुरोध गर्दछौँ। दूरीका हिसाबमा टाढा भए पनि हामी तपाईँहरू बीचमै छौँ। सामाजिक सञ्जालले हामीलाई निरन्तर जोड्ने नै छ। अहिलेलाई हामी छोरीको सुरक्षित र सफल उपचारका लागि यहाँहरू सबैको आशीर्वाद चाहन्छौँ। मुख्य कुरा हामीलाई रङ्गशालाको समस्याबाट मुक्ति दिएर कलाकारितामा फर्किने वातावरण राज्यले सिर्जना गरिदियोस्। नेपाल सरकारलाई हाम्रो विनम्र अनुरोध छ।